निरुता सिंह नेपाली सिनेमामा कुनै समय एक छत्र राज गरेकी नायिका। अहिले उनी भारतमा छिन्। उनी पहिलो पटक सिनेमामा देखेकी अभिनेता भुवन केसीकै साथमा क्याप्टेनमा देखिएकी थिइन्। केही दिन अघि निरुताले केही नोस्टाल्जिक टोनमा त्यही फिल्मको उनी फिचर्ड सङ सेयर गरेकी थिइन् आफ्नो सोसियल मिडियामा, जसमा 186 शब्दको क्याप्सन उनले लेखेकी थिइन्। उनी लेख्छिन्, मलाई आज पनि सम्झना आउँछ दार्जिलिङमा छँदाको त्यो बेलाको, जुन बेला हामी साथी भाइहरू बसेर सिनेमाको नायक अनि नायिकाको बारेमा कुरा गर्ने गर्थ्यौं। हिन्दी चलचित्र हेर्न त्यति पाइँदैन थियो, तर नेपाली चलचित्र आयो भने बाबा आमाले आफै लिएर जानुहुन्थ्यो। अनि दार्जिलिङमा हामीले नेपाली चलचित्रको नायक अनि नायिका भनेर चिने जानेको नै हाम्रो श्रद्धेय दाई भुवन केसी अनि स्नेही तृप्ति नाटकर दिदी हो। हामी सबै भुवन दाई अनि तृप्ति दिदीको फ्यान थियौं। त्यो बेला मैले सपनामा पनि सोचेको थिएन कि मेरो पहिलो फिल्म नै मेरो सपनाको महानायकसँग काम गर्ने मौका पाउँछु भनेर। त्यति मात्रै नभएर म नयाँ कलाकारलाई जुन तरिकाले सहयोग गर्नुभयो त्यो देखेर म त झनै उहाँको फ्यान भएँ। यसको लागि म आफैलाई नै भाग्यमानी ठान्छु। भुवन दाई, हजुरले गर्नुभएको हर सहयोग अनि मायाको लागि मुरी मुरी धन्यवाद। हजुरको त्यो माया र सहयोग म मेरो जीवनको अन्तिम दिनसम्म भुल्ने छैन। हजुर मेरो लागि रियल हिरो हो। With lots of love and respect, my darling Dai. Take care, stay safe and healthy. Miss you always. एक हिसाबमा यो पोस्टमा उनले उनको सपनाको महानायक भनी भुवन केसीलाई सम्बोधन गरेकी छिन्। र नेपालमा केही समय अघिसम्म महानायक शब्दलाई लिएर निकै टीका टिप्पणी आइरहेको थियो। उनको यो पोस्ट देखेपछि त्यसमा सिनियर डिओपी राजु विक्रम थापाले लेखेका छन्, Whatever, but Mahanayak is only one, that's only one Rajesh Hamal. Everyone accept it. त्यस्तै गरी भुवन अनि साम्राज्ञी बीचको तनाव चर्किएका बेला उनले यस किसिमको पोस्ट गर्दा केहीले उनलाई नै भुवनको सपोर्ट गरेकोमा खेद प्रकट गरिरहेका छन्। केही उनलाई महिलाको पक्षमा बोल्न आग्रह पनि गरिरहेका छन्। यो सबै कुरा उनको पोस्टमा नै हेर्न पाइन्छ। आफूले सेयर गरेको पोस्टमा विभिन्न टीका टिप्पणी आएपछि उनलाई लाग्यो उनले लामो केही लेख्नुपर्छ। बुदागत हिसाबमा उनले आइतबार 550 शब्दको स्टेटस पोस्ट गरेकी छिन्। उनले 9वटा बुदामा आफ्नो कुराहरू समेट्ने प्रयास गरेकी छिन्। उनी लेख्छिन्, मलाई अचम्म लागेको अनि मैले बुझ्न नसकेको कुरा। नम्बर 1, मैले कहाँ र कहिले यो लेखेको छु कि मेरो लागि महानायक राजेश हमाल होइन भुवन केसी हो भनेर। मैले मेरो स्टेटसमा आजको कुरा लेखेको होइन, मैले त्यो बेलाको कुरा लेखेको हो जुन बेलामा राजेश दाईले पनि नेपाली चलचित्र जगतमा पाइला राखेका थिएन। जुन बेला मैले भुवन केसीको सिल्भर जुब्ली चलचित्र कुसुमे रुमाल, सम्झना, साइनो लगायत अन्य चलचित्रहरू हेरेको थिएँ। नम्बर 3 को बुदामा उनी लेख्छिन्, मैले त्यो बेलाको मेरो सपनाको महानायक भनेर शुद्ध नेपाली शब्दमा लेखेको थिएँ। मेरो सपनाको महानायक, यो शब्दको मतलब हामी नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूले नबुझेकै हो त। अब कुरा गरौँ महानायकको। मेरो लागि महानायक राजेश हमाल हो अनि म राजेश दाईलाई सम्मान गर्छु। म नेपाली चलचित्रको एउटा कलाकारको नाताले के मलाई मेरो अग्रज दाई अनि दिदीहरूलाई सम्मानपूर्ण उपाधि दिने अधिकार पनि छैन र? मेरो लागि ती सबै अग्रज कलाकारहरू नै महानायक अनि महानायिका हुन् जसले हाम्रो सानो नेपाली चलचित्र क्षेत्रलाई यहाँसम्म पुर्याउनको लागि आफ्नो कलाको योगदान दिनुभएको छ। त्यसैले मेरो लागि राजेश हमाल लगायत भुवन केसी, शिव श्रेष्ठ, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निरशाह दाई आदि कलाकारहरू पनि महानायक नै हुन्। त्यसरी नै हाम्रो पहिलो नायिका भुवन चन्द दिज्यू, वसुन्धरा भूषाल दिज्यू, करिश्मा मानन्धर, गौरी मल्ल, मिथिला शर्मा दिदी आदि कलाकारहरू पनि महानायक हुन्। यदि म कसैलाई श्रद्धा गरेर महानायक, महानायिका, सुपरस्टार, मेगास्टार या कुनै पनि उपाधि दिउँ, त्यो मेरो नितान्त निजी विचार हो। त्यो मेरो विचार न त म कसैको माथि थोप्न सक्छु, न त कसैले मेरो त्यो श्रद्धालाई मबाट छिन्न सक्छ। हामी सबै स्वतन्त्र छौँ आफ्नो विचार, सोच अनि श्रद्धा दर्शाउनको लागि। मलाई कतिजनाले कमेन्ट लेख्नु भएको रहेछ कि मलाई अब फलो गर्दिन अनि मेरो फ्यान फलोइङ घट्छ भनेर, अनि भुवन केसीले मलाई फिल्ममा काम दिन्छ भनेर मैले भुवन केसीको चम्चागिरी गरेको अरे। म उहाँहरूलाई भन्न चाहन्छु कि म नेपाली चलचित्रदेखि टाढा रहेको धेरै वर्ष भइसक्यो अनि मैले नेपाली चलचित्रमा काम गर्नको लागि आज आएर कसैको चम्चागिरी गर्नु जरुरी छैन। मैले मेरो नेपाली चलचित्र उद्योगलाई मेरो जीवनको अमूल्य 27 वर्षको योगदान दिइसकेकी छु। त्यसैले मलाई साँचो मनले माया गरेर मेरो भावनाको कदर गर्ने मेरो समझदार, माननीय, पूजनीय अनि ठोगनीय एकमात्र दर्शक फ्यान पनि काफी छ मेरो लागि। त्यसैगरी उनी अघि लेख्छिन्, मलाई आजसम्म माया अनि सम्मान दिनुहुने साथै मैले भन्न खोजेको कुराको सही मतलब बुझिदिनुहुने मेरो सम्पूर्ण समझदार, माननीय, पूजनीय अनि ढोगनीय दर्शक फ्यानहरूमा म निरुता सिंह दुई हात जोडी हृदयदेखि नै धन्यवाद टक्राउँछु।
अन्तमा कसैको स्टेटसलाई राम्ररी नपढी नबुझी त्यो स्टेटसले भन्नै नखोजेको कुराको जबरजस्ती गलत मतलब निकालेर यो नै भन्न खोजेको भनेर गाली गर्नु कुनै पनि हिसाबले उचित हो जस्तो मलाई लाग्दैन, भले त्यो स्टेटस मेरो कुनै दुश्मनकै किन नहोस्। आज सारा विश्व कोरोनाको महामारीसँग लडिरहेको छ, भोलि के हुनेछ कसैलाई थाहा छैन। तर यहाँ हामी भने महानायकको शीर्षकको लडाईँमा नै अल्झिरहेका छौँ। भगवान श्री पशुपतिनाथले हामी सम्पूर्ण नेपालीलाई सद्बुद्धि दिउन्। दुई दिनको यो छोटो जिन्दगीमा सबै मिलिजुली रहने अनि एक अर्काको भावनाको कदर गर्ने विचार सबैमा जगाइदिनुहोस्। जय श्री पशुपतिनाथ, जय नेपाली चलचित्र, जय नेपाली कलाकार, जय नेपाल। यसरी उनी आफूले भन्न खोजेको कुराको आशयलाई गलत ढङ्गबाट बुझ्नेहरूका लागि यी शब्द फेसबुकमा लेख्छन्। उहाँको धारणा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। Sabasta Entertainment. Fresh News.
कार्यक्रम सुरु नहुँदै एउटा प्रतिक्रिया लियो है अनमोलजी। आज 11 बजीदेखि पत्रकारले कुरेका, अलि ढिला भयो किन खास?
एकदमै यो चाहिँ तपाईँहरूको सामु आउन अलिकति टाइम लाग्यो, त्यसको लागि क्षमा माग्छु।
कतिवटा प्रब्लमले गर्दाखेरि सरी।
तर यस्तो ढिला हुँदाखेरि नि कलाकार जिम्मेवार भएनन् कि भन्ने पनि हुनसक्छ नि त।
हामी नै जिम्मेवार, एकदमै हामी जिम्मेवार हो। We are very sorry. त्योभन्दा बढी
गाडीको पनि के प्रब्लम हो, गाडीलाई आइपुग्नलाई कहाँ कहाँ रहेछ, आउनलाई टाइम लाग्यो। हामी
टाइम कति भयो थाहा छ अहिले? कति बजेको थियो यो कार्यक्रम थाहा छ?
त्यो पनि थाहा भएन।
तपाईँहरूलाई चाहिँ निर्माण टिमले चाहिँ एउटा टाइम दिएर पत्रकारलाई अगाडि बोलाउँछन् कि अथवा के हुन्छ खास? यो अलिकति मिस कम्युनिकेसन भयो कि?
त्यस्तो होइन, हामी रेडी भएर बसेको, गाडी आउनमा अलिक ढिला भयो। हामी त रेडी भएर बसेको, अनमोल पनि बिहानै रेडी भएर बसेको, म पनि है। गाडी आउनमा ढिला भएकोले गर्दाखेरि त्यही त।
हस् हस्, thank you.
दाईको रोजाइमा दुईटा लेडी पक्कै पर्नुहुन्छ भन्ने मलाई थाहा थियो। मैले जे गेस गरे त्यही भयो। आखिर दाई कसको होइन कि भाइ कसको हो? म के खाइन्छ दाई, जहिले हेऱ्यो उस्तै। तथा सबै बढाया छ। घरको समय अलिक कम भएर होला पेट घटिसकेको छ। अब अर्को नाम अनमोल केसी, मेगा स्टार अनमोल केसी। एक्लै आएर हुँदैन, आज चाहिँ अनमोलले लिएर आउनुपर्छ। कसलाई ल्याउने हो? मलाई यो पनि थाहा थियो। उपासना र प्रियङ्कालाई लिएर अनमोल स्टेजमा चढ्दै। को कहाँ उभिने, कोसँग उभिने तपाईँहरू आफै डिसाइड गर्नुहोला, त्यसरी उभिन सक्नुहुन्छ। ए, यो चाहिँ जर्नलिस्ट डिमान्ड, केही नाम लिनुपर्छ यथास्थानमा आसन ग्रहणका लागि। हामीसँग कृष्ण भक्त महर्जन सर हुनुहुन्छ। कृष्ण सर कता हुनुहुन्छ, एकछिन उभिदिनु होला। Thank you so much Krishna Man Maharjan, जो मानन्दर, सरी, यहाँ मैले जे नाम टिपेँ मैले त्यही भने।
आज यो कर्ली कर्ली कपालको लागि आइदिनु भएको हाम्रो एन्फाका हाम्रो देशको गौरवहरू उहाँहरू आइदिनु भयो र हाम्रो लागि कति गौरवको कुरा हो, यस्तो ठुल्ठुलो व्यक्तित्वहरू आइदिनु भयो हाम्रो गाना हेर्नको लागि। र भुवन दाईलाई म thanks भन्न चाहन्छु, यो गीतको लागि मलाई सम्झिनु भयो।
र अनमोललाई पनि स्पेसली यो गानाको लागि मलाई भन्नु, यत्रो वर्षपछि मैले दुईजनासँग, दुईवटा सुपरस्टारसँग सँगै काम गर्ने मौका पाएँ र मलाई तपाईँहरूलाई हेरेर कस्तो लाग्यो थाहा छैन मलाई है, विश्वास छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। मन परेन भने पनि माफ गरिदिनु होला, कति भुल त्रुटिहरू भएको छ। मलाई विश्वास छ तपाईँहरू सबैजनाले माया गर्नुहुन्छ होला भनेर। हामीले गरेको भुललाई सधैँभरि तपाईँहरूले माया गरेर अप्नाइदिनु भएको छ र यो अर्को भुल भयो भने पनि तपाईँहरूले माया गरिदिनुहोस् हामीलाई। Thank you.
Thank you निरुताजी। निरुताजीले भन्दै गर्दा भुल होइन फुल सुन्दो रहेछु म चाहिँ। बासना मजैले छरिया छ, आशा।
हाम्रो एन्फाको जति पनि मेम्बर्सहरू हुनुहुन्छ र त्यसपछि आएर विराज दाई हाम्रो फुटबल रिप्रेजेन्ट गरेर आइदिनु भएको छ। I feel very happy to be sitting right next to him. र भनौँ न, त्यसपछि आएर I feel very happy. सबैभन्दा फर्स्टमा त म हाम्रो सिङ्गर दाई एसडी योगीलाई चाहिँ यति राम्रो गीत प्रोभाइड गरिदिनु भएकोमा म thank you भन्न चाहन्छु। त्यसपछि आएर रिनाशा the for choreographing in such a beautiful way. त्यसपछि स्वर्णिम the, Sophie the, अनि त्यसपछि उहाँ सरस्वती दिदीलाई for making me look so good. And लास्टमा यही भन्न चाहन्छु, I hope तपाईँहरू सबैजनालाई गीत मन पर्यो। अहिलेको लागि मैले कर्ली कर्ली मेम्बर्सहरूलाई thanks भने पनि I like to thank all the entire member of Captain for making such a wonderful movie and ANFA football Nepal एसोसिएसनलाई पनि सबैजनालाई thank you so much for the support भन्न चाहन्छु। र यही भन्दै म मेरो यही भन्न चाहन्छु। Thank you.
Thank you, thank you, thank you.
मेरो भाइ विराज जो नेपाली फिल्मको चाहिँ म गौरव गर्छु। म विराजलाई यहाँ विराजको सपोर्टलाई, हाम्रो नेपाली फिल्मको क्याप्टेन हुनुहुन्छ अहिलेको, र विराजको योगदान, विराजको मेहनत र राष्ट्रको लागि उसको योगदानप्रति हामी क्याप्टेन टिम समर्पित छौँ। विराजकै कथामा पनि हुनसक्छ यो आधारित कथा यो भोलि। सो that Viraj, यो तिमीहरूको भाइहरूलाई एकदम रमाइलो लाग्न सक्छ। Thanks for coming.
म भुवन केसी दाईलाई एकदम धेरै विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जुन एउटा प्लेयर्सहरूको लाइफमा बेस्ट अन प्लेयर्स लाइफमा उहाँले आफ्नो काम गर्नुभएको छ। उहाँलाई मैले पर्सनली इलाममा पनि भेट्ने मौका पाएँ, दमकमा पनि भेट्ने मौका पाएँ, फुटबल हाम्रो टुर्नामेन्टकै दौरानमा, र अनमोल भाइलाई पनि भेट्न पाएँ। स्पेसली एज अ प्लेयर मलाई एकदम खुसी लागेको छ र आज क्याप्टेन फिल्म हाम्रो यो फुटबल प्लेयर्सहरूको लाइफमा बन्दैछ। धेरै कुराहरू मैले ट्रेलर पनि हेरेर मौका पाएँ, एकदम खुसी लागेको छ। सम्पूर्ण जति पनि लाइफ, जति पनि स्टोरी छ, यो चाहिँ एकदमै हामी खेलाडीहरूको चाहिँ ट्रु लाइफमा चाहिँ आधारित छ। मैले ट्रेलर पनि हेरेँ, एकदम खुसी लाग्यो। कति फ्यान सपोर्टर्सहरूले पनि मलाई यो फिल्मको बारे चाहिँ उहाँले सेयर गर्नुभएको थियो। Special thank you so much for that sir. अनि यहाँ उपस्थित सम्पूर्ण जति पनि हुनुहुन्छ, स्पेसल एउटा कोइन्सिडेन्ट भन्नुपर्छ, अनमोल भाइ र म सँगै एउटा स्कुलमा पढेको, हामी ज्ञानेन्द्र रेसिडेन्सियल स्कुल बुङमती खोकनामा सँगै स्टडी गरेको। म क्लास 6मा थिएँ, भाइ maybe I think 1 or 2 क्लासमा थिएँ। एकदम खुसी लागेको छ। सो एट लास्ट म क्याप्टेन फिल्म एन्टायर टिमलाई र सम्पूर्ण जति पनि हाम्रो नेता दिदी हुनुहुन्छ, जति यहाँ मेम्बर्सहरू हुनुहुन्छ, आगामी टिमहरूको लागि उन्नति प्रगतिको र शुभकामना व्यक्त गर्दै म केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you.
त्यसको लागि म भुवन केसीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो गीतको मात्रै होइन कि नेपाली फुटबलको विषयमा पनि एउटा फिल्म बनाउनु भएको छ। त्यसको लागि फेरि प्रोड्युसर विशेष गरी मैले चिनेको पनि जानेको पनि, म बच्चा हुँदाखेरि पनि म उहाँको फ्यान थिएँ। त्यसले गर्दाखेरि म उहाँलाई म अध्यक्ष भइसकेपछि फेरि फिल्म बनाउनलाई जुन किसिमको भूमिका खेल्नुभयो त्यसको लागि हामीले पुरै एन्फाको अफिसदेखि लिएर ग्राउन्डदेखि लिएर जुन जुन प्रोभाइड गरेर आज एउटा नेपाली फुटबलमा नयाँ इतिहास रच्ने काम चाहिँ भुवन दाइले गर्नुभएको छ। त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो फिल्मले एउटा चाहिँ अब आउने खेलाडीहरूलाई, फुटबलमा लागेका मान्छेहरूलाई एउटा थप टेवा पुऱ्याउँछ जस्तो मलाई लाग्छ। र यसले मलाई जहाँसम्म लाग्छ यो क्याप्टेन भन्ने फिल्मले चाहिँ एउटा खेलाडीको जीवनको बारेमा पनि यसले चाहिँ प्रस्तुत गरेको जस्तो मलाई लाग्छ। यो हेर्न त बाँकी नै छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.